श्री 5 बडा महाराजाधिराजले त भन्नुभयो भने भ्रष्टाचार गर्नेको जिउ ज्यान मारेर त्यसको सारा सम्पत्ति जफत गरे पनि पाप लाग्दैन भने हैन। हिंसामा रमाउनेहरू, हिंस्रक प्रवृत्तिका मान्छेहरूलाई यदि सामाजिक सम्मान दिइयो र चाहिँ राजकीय सम्मान जिम्मेवारीहरू दिइयो भने त्यसले असन्तुष्टि मात्र पैदा गर्छ, त्यसले घृणा मात्र फैलाउँछ, द्वन्द्व मात्र फैलाउँछ। त्यही भएर सम्मान र दायित्व भन्ने कुरो चाहिँ साधु प्रवृत्तिको मान्छेहरूलाई दिनुपर्छ भनेर भन्छ क्या। ठ्याक्क अहिले नेपालको हालत त्यही हेर्नु, निशुल्क जनताको सेवा गरिदेऊ न, कमसेकम अर्बौं रुपियाँ राज्य कोषमा जम्मा हुन्छ भन्न किन नसकिरह गर्न पर्थ्यो, या प्रधानमन्त्रीले आह्वान गर्न पर्थ्यो। देश आर्थिक सङ्कटमा छ, रोजगारहरू गुमेका छन्, जनता निराश छन्, खान पाइरहेको छैन, स्वास्थ्य उपचार पाइरहेको छैन, व्यवसाय चौपट भएका छन्, व्यवसायीहरूको उठबास हुने के अरे उठीबास हुने अवस्था आयो। यो बेलामा कमसेकम ल एउटा राष्ट्र प्रमुख भएको नाताले, एउटा जनप्रतिनिधि भएको नाताले, एउटा चाहिँ जनसेवक भएको नाताले म सेवा सुविधा लिन्न भनेर कमसेकम राष्ट्रपतिले या प्रधानमन्त्रीले या सभामुखले या अरू चाहिँ प्रमुख प्रमुख चाहिँ नेतृत्वकर्ताहरूले आह्वान गरिदिएको भए के बिग्रिन्थ्यो त? हामीले नेतृत्व छनौट गर्दाखेरि अब त्यस्तो खालको नेतृत्व छनौट गर्नु पर्यो जसले चाहिँ राज्य कोषको एक पैसा पनि कुनै पनि नाममा, भ्रष्टाचारको नाममा, कमिसन खोरीको नाममा, विकास निर्माणको नाममा या अरू कुनै पनि नाममा एक पैसा दुरुपयोग हुन दिन्न भन्ने संकल्प लिने व्यक्तिलाई अगाडि सार्न पर्यो क्या। पनि म त के भन्छु भने राप्रपाका पनि यो स्थानीय निर्वाचनमा जो मेयर या वडाध्यक्ष लड्ने मानिसहरू हुनुहुन्छ नि, उहाँहरूले सार्वजनिक घोषणा गर्नु पर्यो क्या। जबसम्म देशको आर्थिक अवस्था सुध्रिँदैन म सुविधा लिन्न। खाडीका कतिपय जेलमा बङ्गालीहरू छन् रे क्या, तर उनीहरूको हातमा पासपोर्ट नेपालको छ। अब देश बदनाम कसको भयो त? हाम्रो भयो नि।
नेपाल
फट्याइ गर्ने बङ्गाली, तर नेपाली पासपोर्ट समातेको कारणले देश त हाम्रो बदनाम भइरहेछ नि।
बङ्गाली नेपाल।
पानी बेच्नुपर्ने ठाउँमा तपाईँले के गर्नु भने आफ्नो चाहिँ स्त्रीहरू, आफ्नो देशको नारीहरूको, आफ्नो देशको छोरीचेलीहरूको जवानी बेचिदिनु भयो खाडीमा। बेच्नुपर्ने थियो पानी, बेचिदिनु भयो जवानी, हैन? बेच्नुपर्ने थियो जडीबुटी, बेचिदिनु भयो युवाहरूलाई। इभन उसले विभीषणले पनि हजुर महाराज तपाईँ नै राज गर्नुहोस् भन्दाखेरि भगवान रामले मान्नु भएन कि उहाँले के भन्नु भने जस्तो सुकै भए पनि अयोध्या मेरो जननी हो, मलाई अयोध्या नै प्रिय छ, सुनकै होस्, मेरो अयोध्या सुनको नहोस् तर मलाई मेरो अयोध्या नै चाहिन्छ, म यो अर्काको देशमा शासन गर्दिनँ भनेर स्वदेश फर्केर आउनु भएको थियो। प्रत्येक व्यक्तिहरूमा राष्ट्रप्रति भाव त्यो हुन पर्यो।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग जल्दो बल्दो राजनीतिक विषयमा कुरा गर्नलाई चिर परिचित अनुहार, समाजसेवी, धार्मिक योद्धा तथा राजनैतिक विश्लेषक अभिषेक जोशीजी हुनुहुन्छ। मेरो अभिनय मित्र, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। जय शम्भु।
जय शम्भु।
के हुँदैछ अचेल?
के होइन, अध्ययनमा चलिरहेको छु म त अहिले, अध्ययनमै बढी केन्द्रित छु।
कति अध्ययन गर्नुहुन्छ? यो मजा आउँछ हो अध्ययन गर्न?
मजा आउँछ, आवश्यक पनि छ, किनभने जस्तो म अस्ति वैशेषिक दर्शनको अध्ययन गरिरहेको थिएँ, त्यसमा एउटा श्लोक आउँछ क्या, त्यो के अरे सूत्र आउँछ क्या, त्यो सूत्रले के भन्छ भने हिंसामा रमाउने। प्रचण्डजीले के भन्नुभयो, नेपाललाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भन्नुभयो। तर आजसम्म उहाँका कार्यकर्ताले सोध्नुभयो नेपाललाई सिङ्गापुर या स्विजरल्यान्ड बनाउनुबाट केले रोक्यो त तपाईँलाई भनेर सोध्नुभयो त कसैले? त्यही भएर अब अस्ति शेरबहादुर देउवाज्यूले त्यहाँ रिबन काट्नुभयो, के अरे जयनगर टु जनकपुर त रेल चल्यो, त्यसलाई हामी विकास मान्दैछौँ। तर त्यो जनकपुर टु जयनगर रेल चलिराख्दाखेरि त्यो रेलमा सामान आउँछ कि मान्छे आउँछ भन्ने विषयमा हामी बहस गरिरहेको छैनौँ। समाजलाई धकेल दिए अनि सबै चिज डामाडोल हुन थाल्यो नि त। त्यसको ठाउँमा एउटा चाहिँ साधु प्रवृत्तिका मान्छेहरू जो एकदमै साधारण जीवनशैली भएका हैन, राष्ट्रको चिन्तन गर्नेहरू मान्छेलाई यदि अगाडि बढाइदिएको भए मलाई लाग्छ अहिले जुन पानी बेच्नुपर्ने ठाउँमा तपाईँले के गर्नु भने आफ्नो चाहिँ स्त्रीहरू, आफ्नो देशको नारीहरूको, आफ्नो देशको छोरीचेलीहरूको जवानी बेचिदिनु भएको त बित्यो। त यो 2 वर्षमा देशले जति यो आर्थिक समस्याहरू झेलेको छ नि, रोजगारहरू गुमे, व्यवसायहरू चौपट भए, मान्छेले उपचार पाएनन्, भोगभोगै बसे, घर जानलाई गाडी पनि पाएका थिएनन्, एक एक हप्ता हिँडेर घर गएका थिए, तपाईँहरूले व्यवस्थापन गर्नुभएको थियो, हामीले खाद्यान्न बाँडिराखेको।
पाएको थिएन, हामीले व्यवस्थापन गरेका थियौँ।
पछि यो 2 वर्षको दौरानमा कुनै एउटा यस्तो नेता देखा परेन, कुनै राष्ट्रपतिदेखि लिएर वडाध्यक्षसम्म मैले यसो प्रचण्डजीले के भन्नुभयो, नेपाललाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भन्नुभयो। तर आजसम्म उहाँका कार्यकर्ताले सोध्नुभयो नेपाललाई सिङ्गापुर या स्विजरल्यान्ड बनाउनुबाट केले रोक्यो त तपाईँलाई भनेर सोध्नुभयो त कसैले? जसले चाहिँ ल यो म चाहिँ अब अस्ति शेरबहादुर देउवाज्यूले त्यहाँ रिबन काट्नुभयो, के अरे जयनगर टु जनकपुर त रेल चल्यो, वडा प्रमुख हो कि नगरपालिका प्रमुख हो थाहा भएन, उहाँले चाहिँ 5 वर्षको आफ्नो जो सेवा सुविधा राज्यबाट थियो शिक्षाको लागि भनेर हस्तान्तरण गर्नुभएछ। दुई चारजना रहेछन् भनौँ, नत्र बाँकी यो 7000 8000 जो सङ्ख्या छ सबै कस्ता निस्के त भन्दा देश भाडमा जाओस्, मेरो सेवा सुविधा छोडिदिनु।
होइन, सङ्क्रमणकालीन अवस्थाको फाइदा उठाउँदै तपाईँले उनीहरूले त अझ लुट्ने प्रवणता मात्रै गरे, अझ दोहन गर्ने प्रवणता गरे, भ्रष्टाचारमै उनीहरू अझ बढी रमाए त्यो बेलामा।
लुटे के लुटे हो, लुटे, दोहन गरे हो। भ्रष्टाचारको चाहिँ एउटा सशक्त माध्यम बन्यो यो सङ्कटको समय।
हजुर,
त्यही भएर मैले भने कि त्यो ठाउँमा यदि साधु प्रवृत्तिका मान्छेहरू भइदिएका भए हुन्थे, यदि हुन्थे भने त उनीहरूले पक्कै पनि राष्ट्र आर्थिक सङ्कटमा फसेको बेला, राष्ट्र महामारीमा फसेको बेला मैले सेवा सुविधा लिनुहुन्न भन्नेसम्म त सोच्थे होला नि त। अपराधी मानसिकतालाई त के मतलब? डकैती गर्न पल्केको मान्छे त टाका भएर बस्यो भने डकैती गर्ने हो, नेता बनाएर राख्नु भने डकैती गर्ने हो, साधु बनाएर राख्नु भने डकैती गर्ने हो, प्रधानमन्त्री बनाउनु भयो भने उनीहरूको हातमा पासपोर्ट नेपालको छ। अब देश बदनाम कसको भयो? हाम्रो भयो नि।
नेपाल
फट्याइ गर्ने बङ्गाली, तर नेपाली पासपोर्ट समातेको कारणले देश त हाम्रो बदनाम भइरहेछ नि।
बङ्गाली नेपाल नभएको भए डाकै हुन्थे त्यसो भए।
स्योर प्रवृत्ति त्यही देखियो। त्यही भएर भने कि राष्ट्रपति, कमसेकम राष्ट्रपतिले एउटा चाहिँ आह्वान गर्नु पर्थ्यो या प्रधानमन्त्रीले आह्वान गर्नु पर्थ्यो। देश आर्थिक सङ्कटमा छ, रोजगारहरू गुमेका छन्, जनता निराश छन्, खान पाइरहेको छैन, स्वास्थ्य उपचार पाइरहेको छैन, व्यवसाय चौपट भएका छन्, व्यवसायीहरूको उठबास हुने के अरे उठीबास हुने अवस्था आयो। यो बेलामा कमसेकम ल एउटा राष्ट्र प्रमुख भएको नाताले, एउटा जनप्रतिनिधि भएको नाताले एउटा म सेवा सुविधा लिन्न भनेर कमसेकम राष्ट्रपतिले या प्रधानमन्त्रीले या सभामुखले या अरू चाहिँ प्रमुख प्रमुख चाहिँ नेतृत्वकर्ताहरूले आह्वान गरिदिएको भए के बिग्रिन्थ्यो त? जस्तो अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, एकातिर चुनाव गर्नलाई हामीसँग बजेट छैन, पैसै छैन राज्यसँग भन्ने कुरो आइरहेछ। अर्कोतिर अर्थमन्त्रीले पनि त्यही भनिराख्नु भएको छ, यदि धेरै कुराहरूमा हामीले नियन्त्रण गरेनौँ भने टाट पल्टिने अवस्था आउँछ भनिराख्नु भएको छ। अब यहाँनिर दुईवटा कुरा हुन्छ मनोज। एउटा कुरा यो अवस्थासम्म ल्यायो कसले? किनभने 15 वर्षदेखि यिनीहरूले शासन गर्दैछन्, बहुदलदेखि जोड्यौँ भने 30-32 वर्ष पुग्न आँटिसक्यो, यिनीहरूले शासन गर्दैछन्। त यो अवस्था ल्यायो कसले भन्ने प्रश्न गर्ने हो। प्रश्न गरेर उनीहरूको हातमा पासपोर्ट नेपालको छ। अब देश बदनाम कसको भयो? हाम्रो भयो नि।
नेपाल
फट्याइ गर्ने बङ्गाली, तर नेपाली पासपोर्ट समातेको कारणले देश त हाम्रो बदनाम भइरहेछ नि।
बङ्गाली नेपाल
प्रतिनिधि बनाउँदाहरू, सांसद बनाउँदाहरू, मुख्यमन्त्री बनाउँदाहरू, मन्त्री बनाउँदाहरूलाई ए अब सेवा सुविधा नलिदेऊ, कमसेकम 6 महिना भए पनि 3 महिना भए पनि तिमीहरू एक पैसा नलिएर निशुल्क जनताको सेवा गरिदेऊ न, कमसेकम अर्बौं रुपियाँ राज्य कोषमा जमा हुन्छ भन्न किन नसकिरह? कसले रोकिरहेछ क्या?
त्यति मात्रै कहाँ हो र, तपाईँको यिनीहरूबाट लाभ लिएर जनतालाई दोहनै गरेर जेसुकै होस् न, जुन व्यापारीहरूलाई विनोद चौधरीलाई 2 वर्ष अगाडिको 7 अर्ब कर छुट दिएको छन्, त्यस्ता खालको धेरैलाई त्यो त सतहमा आएको कुरा हो, त्यस्तालाई सबै धेरैलाई जोड्ने भने एनसेलको करहरू कुरा छन्।
छ नि, धेरै छ,
यिनीहरूले आजसम्म हामी बिच जे साँठगाँठ, राष्ट्रघातै साँठगाँठ जे भयो त्यो कुरा आफ्नो ठाउँमा छ। छवि सुधार्नलाई पनि एकचोटि चाहिँ यो सङ्कटको घडीमा ल सहयोग गर भनेर नेपाली जनताले यिनीहरूलाई विश्वास नगर्लान् आफ्नो ठाउँमा छ।
सङ्कल्प लिनु पर्यो हो,
यिनीहरूबाट लाभ लिएका ती व्यापारीहरू, ती माफियाहरू, ती ठेकेदारहरूसम्म त आह्वान गरेर वा नेताहरू आफैले पनि व्यापार गरेर थोरै सम्पत्ति कमायो र खरबौँ जुन सम्पत्तिहरू जोडेका छन् ल यो राज्यलाई दिएँ भनेर काम गर्न सक्थे नि त।
कर छलेको हो, त्यो पनि हो। पानी बेच्नुपर्ने ठाउँमा तपाईँले के गर्नु भने आफ्नो चाहिँ स्त्रीहरू, आफ्नो देशको नारीहरूको, आफ्नो देशको छोरीचेलीहरूको जवानी बेचिदिनु भयो। यदि भनाउँदाहरूले सङ्कल्प लिएर ल हामी 6 महिनासम्म सुविधा लिँदैनौँ या 1 वर्ष सुविधाको राप्रपा भनेको यो महासागर भइसक्यो। अब कमल थापाजीको राप्रपा भनेको बल्ल बल्ल एउटा सानो पोखरी जस्तो आकार लिन खोज्या हो कि खोज्या हो कि जस्तो देखेको छ।
अनि खराब गर्छन्,
जनताले होस्टेमा हैसे गर्छन् हेर्नुहोस्। र सँगसँगै तपाईँले भनेको जस्तो यी ठुला व्यापारी भनाउँदाहरू या जो जसले कर छलेर बसेका छन् तिनीहरूलाई करको दायरामा ल्याउने हो भने, तिनीहरूको हिसाब किताब गरेर अहिलेसम्मको निकाल्न लगाउने हो भने अर्को अर्बौँ रुपियाँ खर्बौँ रुपियाँ त राज्य कोषमा आयो।
खरबौँ रुपियाँ होस्
त्यसपछि ती भ्रष्टाचारीहरू
यिनीहरूलाई किन भन्नु न, अब उनीहरूसँग साँठगाँठ छ, उसलाई चाहिँ भन्न त्यही पनि सक्लान्।
नाइटो जोडिएको छ, साँठगाँठ छ।
जस्तै तपाईँले
पानी बेच्नुपर्ने ठाउँमा तपाईँले के गर्नु भने आफ्नो चाहिँ स्त्रीहरू, आफ्नो देशको नारीहरूको, आफ्नो देशको छोरीचेलीहरूको जवानी बेचिदिनु भयो। त्यसको लागि पहिला यिनीहरूले घोषणा गर्नु पर्यो, जस्तो शेरबहादुर देउवाजी प्रधानमन्त्री भइराखुन्जेल म 1 रुपियाँ सेवा सुविधा लिन्न भनेर सङ्कल्प लिनु पर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्कल्प लिन पर्यो, सभामुखले सङ्कल्प लिन पर्यो, पूर्व भइसकेका प्रचण्ड पूर्व प्रधानमन्त्री, केपी ओली पूर्व प्रधानमन्त्री, झलनाथ खनाल, माधव नेपाल, बाबुराम पूर्व प्रधानमन्त्री, यिनीहरूले सङ्कल्प लिन पर्यो।
केपी ओली, माधव नेपाल, बाबुराम,
पूर्व प्रधानमन्त्रीको हैसियतले म राज्य कोषबाट कुनै सुविधा लिन्न, सिक्युरिटी पनि लिन्न, गाडी पनि लिन्न, तेल पनि लिन्न, उपचार खर्च पनि लिन्न भनेर सङ्कल्प गर्नु पर्यो। सभामुखहरूले सङ्कल्प गर्नु पर्यो। यिनीहरूले सङ्कल्प गरिदिने बित्तिकै यिनका मेयरहरू, यिनका वडाध्यक्षहरूले सङ्कल्प गर्छन्, यिनका मुख्यमन्त्रीले सङ्कल्प गर्छन् नि। अनि यिनीहरूले एक वर्ष राज्यबाट सुविधा लिन्न भनेर सङ्कल्प गर्ने बित्तिकै त जनताले पनि ल ठिक छ त्यसो भए अब कति चाहिन्छ हामी पनि दिन्छौँ भन्लान् नि त।
होइन
तपाईँलाई एउटा कुरा भन्नु, हामीले भ्रामक कुरा गर्दैछौँ अहिले।
होइन, भ्रामक होइन, भ्रामक
हामी सुन्नु न, हामी भ्रममा छौँ, सुन्नुहोस् न, किन थाहा छ यिनीहरूले यो गर्न सक्लान् त, वा मनमा यिनीहरूको नभएको होला त, यिनीहरूले किन नगरेको होला, हामी त्यसमा छलफल गर्दैछौँ।
सक्दैनन्, होइन सक्दैनन्, होइन
अब ल यसमा केही छ यहाँको कुरा?
हो हो हो। यसमा यस्तो छ मनोजजी, सक्दैनन् त्यो मलाई पनि थाहा छ, तर मैले भन्न खोजेको कुरो के हो भने यदि हामीले त्यस्तो नेतृत्व खडा गर्न सक्यौँ भने कमसेकम राष्ट्र आर्थिक सङ्कटमा फस्दैन क्या। मैले भन्न खोजेको कुरो त्यो हो।
आगामी भविष्यको कुरा यो।
जस्तो राजेन्द्र लिङ्गदेनजीले भनिराख्नु भएको छ नि, भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भनिराख्नु भएको छ। पछि अब राप्रपाबाट राजनीति गर्ने मान्छेले के बुझ्नु पर्यो भने म एक पैसा राज्यको दुरुपयोग गर्दिनँ, भ्रष्टाचार त छोडिदिनुहोस्, एक पैसा दुरुपयोग मेरो कारणले
एक पैसा दुरुपयोग गर्नेलाई पार्टीले कारवाही भनेर त्यो कस्तो कारवाही भने मृत्युदण्ड सजाय दिनुपर्छ।
कारवाही गर्नुपर्छ,
राजनीतिमा यो हुन्छ, फेरि सम्भव छ यो।
हुनुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। चाइनामा छ नि, चाइनामा
एक लाखभन्दा बढी मारेको छ राजनीतिले अब चाइनामा, होइन?
छ, हो
1 करोडको कुरा आएको छ साँच्चै अब त्यो माओ सेतुङले, होइन? अब राजनीति के हो भने तपाईँको जस्तै सङ्कल्प गरेर भ्रष्टाचार गर्नु छ भने मेरो पार्टीमा प्रवेश नगर भनिसक्नुपर्छ।
हो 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 हो
यो त खुला चुनौती हो नि। सक्छन् काङ्ग्रेस एमाले माओवादीले
हो, त्यही भनेको कि मैले। त्यही भएर त्यो यस्तो हामीले नेतृत्व छनौट गर्दाखेरि अब त्यस्तो खालको नेतृत्व छनौट गर्नु पर्यो जसले चाहिँ राज्य कोषको एक पैसा पनि कुनै पनि नाममा, भ्रष्टाचारको नाममा, कमिसनखोरीको नाममा, विकास निर्माणको नाममा या अरू कुनै पनि नाममा एक पैसा दुरुपयोग हुन दिन्न भन्ने सङ्कल्प लिने व्यक्तिलाई अगाडि सार्न पर्यो क्या। त्यस्तो सङ्गठनलाई, त्यस्ता चाहिँ नेताहरूलाई, राप्रपाका समर्थकहरू या राप्रपाका शुभचिन्तकहरू या राप्रपालाई सकारात्मक नजरले हेरिरहेका मानिसहरू चाहिँ राप्रपा एक्लै चुनावमा जाओस् भन्ने चाहन्छन्।
एउटा स्वतन्त्रता मार्फत चाहिँ एउटा सशक्त ढङ्गले अगाडि बढिराख्नु भएको राजेन्द्र लिङ्गदेनजी चिनिनुहुन्छ, होइन त?
हो हो हो। अनि राप्रपा, त्यही भएर राप्रपाको नेतृत्वले जनमतको कदर गर्दै बरु दिन दुई गुणा रात चौगुना मेहनत गर्ने, होइन, झन बढी आफ्ना चाहिँ समर्थकहरू, कार्यकर्ताहरू, सदस्यहरू खटाउने, तर एक्लै चुनावमा जाने।
मेहनत गर्ने हामी खट्छौँ नि जाने।
घरखेजीको राप्रपा भनेको यो महासागर भइसक्यो। अब कमल थापाजीको राप्रपा भनेको बल्ल बल्ल एउटा सानो पोखरी जस्तो आकार लिन खोज्या हो कि खोज्या हो कि जस्तो देखेको छ।
अनि खराब अहिले नै घोषणा हो यो।
तपाईँकै जस्तो अठोट अन्यले पनि लिइदिने हो भने एउटा कुरामा म चाहिँ के कुरामा ढुक्क छु भने देश आर्थिक सङ्कटबाट बाहिर निस्किन्छ क्या, विदेशीसँग हामीले भिख माग्नै पर्दैन, त्यही पैसाले विकास हुन्छ। जस्तो तपाईँले एक पैसा सेवा सुविधा नलिराख्दाखेरि तपाईँले पाउनुपर्ने सेवा सुविधा त त्यो सञ्चित भएर बस्छ नि त।
अनि म हरेक नेपालीको घरमा गएर खाने हो भने म उही गएर सुत्ने उनीहरूसँग, मलाई चाहिने पैसा म भोटर्सको जसले मलाई जिताउनु भएको छ उनीहरूसँग गएर खुत्रुकै लिएर गएर पैसा माग्ने हो क्या।
हो, अनि त्यो सञ्चित हो हो
मेरो सिद्धान्त त्यो छ, त्यो सिद्धान्त म लागू गर्छु अभिषेकजी, किनकि मनमा सोचेको छु मलाई जनताले नेता बनाउने हो नि, म आफै नेता, मलाई अमेरिकाले नेता बनाइदिएर मेरो मुलुक बनाउन सक्छु, मलाई भारतले नेता बनाइदिएर म मुलुक बचाउन सक्छु, मलाई चाइनाले नेता बनाइदिएर म मुलुक, मलाई नेपाली जनताले नेता बनाउनुपर्छ।
होइन, एकदम राइट कुरा, एकदम राइट कुरा, एकदम सही विषय हो।
नेपाली जनताले मलाई नेता बनाएपछि मलाई उसैले खुवाउनुपर्छ, उसैले मलाई खल्तीमा 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ हालिदिनुपर्छ, बुझ्नु भएन?
हो, एकदम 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 राइट कुरा, सही कुरा निकाल्नु भयो। किनभने नेता बन्दाखेरि, जनप्रतिनिधि बन्दाखेरि चाहिँ जनताको भोट चाहिने, अनि त्यस पछाडिको राप्रपा भनेको यो महासागर भइसक्यो। अब कमल थापाजीको राप्रपा भनेको बल्ल बल्ल एउटा सानो पोखरी जस्तो आकार लिन खोज्या हो कि खोज्या हो कि जस्तो देखेको छ।
अनि खराब मनदेखि लाग्छ मैले भविष्यमा अभिषेकजीसँग दह्रो सहकार्य गर्छु वा तपाईँ जस्तै धेरै यस्ता हाम्रा साथीहरू छौँ, मुलुक बनाउन हामी लाग्छौँ।
हो,
तपाईँ त एउटा साधु जिन्दगी बाँचिराख्नुपर्छ, यो स्टेजसम्म कुमार हुनुहुन्छ, बिहा गर्नुभएको छ, सबैलाई रहर होला नि, होइन? एउटा कृष्णप्रसाद भट्टराई थिए गए, तपाईँ अर्को हुनुहुन्छ भन्ने डर पनि छ, किनभने यो के चाहिँ यो चलाउनु पर्छ, जीवन चाहिँ चलाउनु पर्ने हुन्छ, होइन? अब अराउन्ड तपाईँ 32-35 वर्ष भइसक्नुभयो, होइन? तर पनि देशको लागि तपाईँ अहिले म त्यो बारेमा सोच्नु भएको यो त अचम्मको हो क्या यो, विदेशको त्यत्रो जीवन त्यागेर आउनुभयो। हुन त अब एक्लो पत्रकार भन्ने होला, मलाई नै बोले बोले गर्ने होला, म आरामले भन्छु म पत्रकार होइन, सबैलाई यो कुरो ध्यान होस्। मेरो कार्यक्रम देश बनाउने कार्यक्रम हो र यो वीर गोर्खालीले त्यो अभियान बाहेक अरू केही पनि काम गर्दैन।
एकदम
पत्रकार बन्नु छ भने अन्य साथीहरू बन्नुहोस्, उहाँलाई मेरो स्वागत। यहाँले अघि जुन भन्नुभएको थियो नि, सायद यो नेताहरूलाई केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, यी जति पनि टाउके नेताहरू छन्, झलनाथ, माधवहरूलाई, यिनीहरूलाई नेपाली जनताले मलाई अब माया गर्छन् भन्ने विश्वासै छैन, अनि आह्वान नगरे होला नि तपाईँले भने जस्तो।
छैन, हो, त्यो पनि हो, इच्छा शक्ति छैन। त्यो अघि जुन हजुरले भन्नुभयो नि, यस्तो तरिकाले गाँजिएर बसेका छन् नि, त्यो दलाली गर्नेहरू पनि सँगै छन्, भ्रष्टाचार गर्नेहरू पनि सँगै छन्, कमिसनखोरी गर्ने पनि सँगै छन्, कालोबजारी गर्ने पनि सँगै छन्। त उसले म सदाचारी बन्छु भन्ने बित्तिकै ती वरपर बसेकाहरूले त फेरि घाँटी नै मुठ्न सक्छन्, सास फेर्न गाह्रो बनाइदिन सक्छन्।
गाह्रो बनाइदिन सक्छ।
त तिनीहरूको पनि चलाइदिनु पर्नेछ, आफू पनि चल्नु पर्नेछ। यो सम्झौताको राजनीति, सम्झौताको जिन्दगी जुन हाम्रा नेताहरू बाँचिराखेका छन्, तिनीहरूको सम्झौताको कारणले देश डुब्न आँट्यो क्या, जनताले झन्झन दुःख पाउन थाले।
तिनी हाम्रा
यहाँ कस्तो संयोग हेर्नुहोस् है। प्रचण्डजीले के भन्नुभयो, नेपाललाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भन्नुभयो। तर आजसम्म उहाँका कार्यकर्ताले सोध्नुभयो नेपाललाई सिङ्गापुर या स्विजरल्यान्ड बनाउनुबाट केले रोक्यो त तपाईँलाई भनेर सोध्नुभयो त कसैले? फेरि उहाँलाई नै प्रधानमन्त्री बनाउने पनि दौडिराख्नुभयो। अब अस्ति शेरबहादुर देउवाज्यूले त्यहाँ रिबन काट्नुभयो, के अरे जयनगर टु जनकपुर त रेल चल्यो।
परिवर्तन खोजे र त लिङ्देनजी यता आएर अध्यक्ष भयो नि त। त्यसैले अहिले लिङ्देन देश लिङ्देनमय भएको छ नि।
कि मान्छे आउँछ भन्ने विषयमा हामी बहस गरिरहेको छैनौँ। यदि मान्छे आइदिए, धार्मिक पर्यटन बढ्यो जनकपुरमा चाहिँ राप्रपाका समर्थकहरू या राप्रपाका शुभचिन्तकहरू या राप्रपालाई सकारात्मक नजरले हेरिरहेका मानिसहरू चाहिँ राप्रपा एक्लै चुनावमा जाओस् भन्ने चाहन्छन्। चाहिँ कपडा, लत्ता कपडाहरू, खाद्यान्नका सामानहरू डब्बामा भरिएर आउन थाल्यो भने त देश त झन् आर्थिक सङ्कटमा फस्ने भयो त।
त्यही त,
त्यही भएर विकास के का लागि त? जस्तो चाइना टु नेपाल रेलको राप्रपाको नेतृत्वले जनमतको कदर गर्दै बरु दिन दुई गुणा रात चौगुना मेहनत गर्ने, हैन, झन बढी आफ्ना चाहिँ समर्थकहरू, कार्यकर्ताहरू, सदस्यहरू खटाउने, तर एक्लै चुनावमा जाने हुन्छ।
मेहनत गर्ने हामी खट्छौँ नि जाने। वा सामानै ल्याउनु पर्यो भने पनि उनीहरूले 40% सामान ल्यायो भने हामीले 60% उता पठाउन सक्नु पर्यो
अहिले यो प्रसङ्गमा म एउटा कुरो सम्झिहालेँ। यही हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीको शासनकालमा अस्ति भर्खरको कुरो, यही अहिलेको शासनकालमा एउटा समाचार आयो 2.5-3 महिना अगाडि, सुपारी र अलैँचीमा इन्डियादेखि नेपाल ल्याउनलाई आयात खोल्ने भन्ने कुरो आयो। जबकि सुपारी र अलैँचीमा नेपाल आत्मनिर्भर देश हो र किसानहरूले के भने भन्दाखेरि त्यो नखोल्नुहोस्, त्यो खोलेपछि हाम्रो सामान बिक्न छोड्छ, हाम्रो चाहिँ व्यवसाय चौपट हुन्छ भन्दाखेरि शेरबहादुर देउवाजी वा उहाँको टिमले आँखा चिम्लेर खोलिदियो, उतादेखि सामान यता आउन थाल्यो।
देश।
अहिले जब आर्थिक सङ्कट राप्रपाका समर्थकहरू या राप्रपाका शुभचिन्तकहरू या राप्रपालाई सकारात्मक नजरले हेरिरहेका मानिसहरू चाहिँ राप्रपा एक्लै चुनावमा जाओस् भन्ने चाहन्छन्। त 3 महिना यिनीहरूको चाहिँ डिसिजन टिक्दैन यार, कुन चिजले मेरो देशलाई हानि हुँदैछ, कुन चिजले मेरो देशलाई फाइदा हुँदैछ भन्ने यिनीहरूलाई थाहा छैन।
अनि यिनीहरू देश बनाउनको लागि आएकै होइन नि, यो कसरी नेपाली जनता र आमा नेपाल आमालाई दुःख दिने,
अनि हो राप्रपाको नेतृत्वले जनमतको कदर गर्दै बरु दिन दुई गुणा रात चौगुना मेहनत गर्ने, हैन, झन बढी आफ्ना चाहिँ समर्थकहरू, कार्यकर्ताहरू, सदस्यहरू खटाउने, तर एक्लै चुनावमा जाने।
मेहनत गर्ने हामी खट्छौँ नि जाने। त्यो त बेचेको हो नि
जस्तो अस्ति हामीले कुरा गरेका थियौँ नि, यो बङ्गालीहरू नागरिकता लिएर गएका छन् भने त्यो एउटा कमेन्ट आएको थियो क्या मनोजजी, त्यो कमेन्टमा के लेखाएको थियो भने यो खाडीका कतिपय जेलमा बङ्गालीहरू छन् रे क्या, र उनीहरूको हातमा पासपोर्ट नेपालको छ। अब देश बदनाम कसको भयो? हाम्रो भयो नि, फट्याइ गर्ने बङ्गाली, तर नेपाली पासपोर्ट समातेको कारणले देश त हाम्रो बदनाम भइरहेछ नि।
नेपाल बङ्गाली नेपाल नेताले बेचेको यो सबै।
हो, त्यही भने कि मैले नागरिकता जस्तो विषयलाई जब यिनीहरूले पैसामा तुलना गर्न थाले नि, त्यसले गर्दा हाम्रो भाउ त झन् घट्यो क्या। राजदूत जस्तो पद
यिनीहरूले पैसा त अब पैसाको लागि यिनीहरूले जे पनि गर्छन्।
के बेच्न बाँकी राख्यो भने एकचोटि यसो विचार गरेको होइन, के बेच्न बाँकी राखे त भन्दाखेरि के पनि बेच्न बाँकी राखेका छैनन्। उद्योग धन्दा थिए बेचे, युवाहरू थिए बेचे, नागरिकता बेचे, पासपोर्ट बेचे, राजदूत पद बेचे, सांसद पद बेचे, मन्त्री पद बेचे, हुँदा हुँदा देश पनि एमसीसीको नाममा बेचे, नदी नाला होइन।
पासपोर्ट बेचे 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 बेचे, महाकाली बेचे, कोशी बेचे, गण्डक बेचे, तपाईँको सुस्ता बेचे, एमसिसी मार्फत देश बेच्दैछन्।
अब बेच्न के बाँकी छ त? अब बेच्न त कि आफू बेचिन बाँकी छ कि आफ्नो श्रीमती र छोराछोरी बेच्न बाँकी छ, त्योभन्दा बाहिर देश पनि बेचिसक्यो।
अनि त्यो त बाहिर बेचे भने हल्ला हुन्छ भने भित्रभित्र त्यो पनि बेचिसकेको छ नि।
हुनसक्छ,
सबैको छोराछोरी विदेशमै पढाइरहेको छन्, बेचेकै हो नि त।
हुनसक्छ। अनि अब त्यही भने कि जुन देशमा विद्वान मानिसहरू पनि किनबेच भइरहेछन् नि, उसको विद्वता किनबेच भयो नि त। तिमी चाहिँ फलानो चाहिँ युनिभर्सिटीको डिन बन्ने भयो यति करोड ल्याऊ, फलानो चाहिँ मेडिकल कलेजको डिन बन्ने भयो यति करोड ल्याऊ, त्यो उसको विद्वता किनिरह हो नि त सरकारले, हैन। राजदूत बन्ने भयो यति करोड ल्याऊ, सांसद बन्ने भयो यति पैसा चाहिन्छ, हैन, मन्त्री बन्ने भयो यति पैसा चाहिन्छ, के गरे त त्यो
त्यही त रामप्रसाद उप्रेतीसँग 2 करोड मागेको, गगन थापाले माग्यो भन्ने कुरा उनले नै भने बकाइदा।
मागेको भन्नु नि हो, आयो नि, उहाँले भन्नुभयो नि,
उसको विद्वता 2 करोडमा मागेर किनेर उसले लगानी गरिसकेपछि त्यो त उसले त्यहाँ 10 करोड भ्रष्टाचार गर्थे।
5 करोड रुपियाँ दिएर मैले सांसद पद किनेको हुँ भन्ने व्यक्तिहरू पनि छन् क्या यो देश।
विनोद चौधरीले किनेको होइन होला त, किनेको त होला नि। वा तपाईँको त्यो गोल्छाले जसलाई काङ्ग्रेस एमाले माओवादीले बनाएको छन् उनीहरूले किनेकै हो नि।
अनि यस्तो जुन प्र्याक्टिसहरू छ, यस्तो प्र्याक्टिसहरूबाट देशलाई बाहिर निकाल्ने सोचमा यदि जनताहरू गएनन् भने
यहाँको सोच त्यसै हो, यही सोचहरूलाई यी प्रवृत्तिलाई बाहिर निकाल्नलाई हो।
यो प्रवृत्तिबाट बाहिर निकाल्नुपर्छ। एकदम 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 यो प्रवृत्तिबाट देश बाहिर निस्केन भने हामी कहाँ त्यसपछि बाँकी के रहन्छ? बेच्नुपर्ने थियो जडीबुटीहरू, एउटा सुनाखरी सुनाखरीको फुल थाहा छैन हजुरलाई? त्यो सुनाखरी कच्चा पदार्थ मात्रै पनि नेपालबाट बाहिर जाँदाखेरि लाखौँ रुपियाँ पर्दो रहेछ किलोको, क्या एक किलोको। हेर्नुहोस्, यार्सा गुम्बा त्यही होइन, लाखौँ रुपियाँमा बिकिरा होइन।
मजाले मजाले।
त यार्सा गुम्बा बेच्नुपर्ने ठाउँमा तपाईँले के गर्नुभयो त भने तपाईँको देशको युवा बेच्नुभयो के, 35-40 हजार रुपियाँ महिनाको तलब कमाउनलाई। पानी बेच्नुपर्ने ठाउँमा तपाईँले के गर्नु भने आफ्नो चाहिँ स्त्रीहरू, आफ्नो देशको नारीहरूको, आफ्नो देशको छोरीचेलीहरूको जवानी बेचिदिनु भयो खाडीमा। बेच्नुपर्ने थियो पानी, बेचिदिनु भयो जवानी, होइन? बेच्नुपर्ने थियो जडीबुटी, बेचिदिनु भयो युवाहरूलाई। ठ्याक्कै उल्टो ट्र्याकमा देशलाई लिएर जानुभयो क्या। त यसलाई सुधार्न पर्यो, यसलाई सपार्न पर्यो।
यही प्रवृत्तिमा त सुध्रिँदैन। अब के राजेन्द्र लिङ्गदेनजीको जुन नेतृत्वमा राप्रपा अघि बढिरहेछ, राप्रपा त म यहाँलाई थाहा होला, तपाईँ त राप्रपा प्रवेश गरिसक्नु भएको छ, तर म आज पनि राप्रपा भन्दिनँ है। मेरो एउटा आफ्नै सिद्धान्त छ, यसरी अगाडि बढ्न सकिन्छ भन्ने। म आज पनि लिङ्गदेन भन्छु। लिङ्गदेनजी आएर चाहिँ राप्रपा बलियो भयो क्या, राप्रपा बलियो भएर लिङ्गदेनजी आएको होइन।
हो, होइन, त्यो त स्योर हो, त्यो त सत्य कुरा हो।
यो कुरो सबैलाई छर्लङ्ग हुनु जरुरी छ। मेरो त ठम्याइ नै त्यही हो। जब लिङ्गदेनजी राप्रपा आउनु, म अध्यक्ष भएर आउनुभयो, उहाँले जे जे अभिव्यक्तिहरू गरिराख्नु भएको छ, तपाईँलाई विश्वास छ उहाँमाथि?
एकदम विश्वास छ, किनभने उहाँले जो अहिलेसम्म उहाँ सांसद हुनुहुन्छ, उहाँले बिक्न चाहेको भए बिक्ने ठाउँ प्रशस्त थियो।
थियो थियो थियो
केपी ओलीले उहाँलाई 3 वर्ष आफ्नो मन्त्री मजाले बनाउनुहुन्थ्यो होला, अहिले पनि सायद आफ्नो पार्टीमा एउटा सम्मानित पोस्ट दिनुहुन्थ्यो होला।
बनाउनुहुन्थ्यो,
कङ्ग्रेसमा छिर्न चाहे पनि बाटो खुला थियो। अन्य राजनीतिक दलको त कुरै नगरौँ, किन अन्य राजनीतिक दलसँग उहाँको त्यो हाइटलाई सम्बोधन गर्ने आकारै छैन, होइन?
छैन
तर उहाँले कहिले पनि आफूलाई त्यो बजारमा बेच्ने वस्तुको रूपमा प्रस्तुत गर्नु भएन, आफ्नो जुन सिद्धान्त हो त्यसमा अडिग भएर बस्नुभयो क्या। त एउटा व्यक्तिको चरित्र नाप्नलाई त्यो काफी छ, हेर्नुहोस्, त्यति भएपछि पुग्छ।
भनेपछि
हामीले त त्यस्ता पात्र पनि देखेका छौँ नि जो बिके, आफ्नो सांसदहरूको सङ्ख्यालाई आफ्नो पदसँग तुलना गराएर बिके त, बारम्बार बिके त। कमल थापा बिके होइन 3 चोटि, अनि
मजाले। होइन, एउटा हल्ला छ नि तपाईँको, कमल थापाले बिस्तारै मान्छे पनि तान्दैछन् होइन, कमल थापाले पनि अब राप्रपालाई अझै फोड्ने उ गर्ने दाउपेच गरिरहेछन् भन्ने कुरा गरिरहेछ। कमल थापा र कमल थापा प्रवृत्तिको मान्छे राप्रपाबाट निकालिएर वा निक्लिएर वा कारवाही परेर चाहिँ राप्रपा बलियो भएको भन्ने कुरो यो मानसिकता किन नपुगेको मान्छेहरू? मलाई के लाग्छ भने कमल थापा यदि राप्रपामा भइदिएको भए राप्रपाको अहिले जे अवस्था छ योभन्दा 10 गुणा तल हुन्थ्यो।
तल हुन्थ्यो, स्योर स्योर।
त कमल थापा गएर राप्रपा बलियो भयो नि, होइन र?
हो हो हो, मान्छेले उहाँलाई मन नपराएको हो नि, नत्र उहाँले जुन मुद्दा बोक्नु भएको थियो, आज लिङ्गदेनजी आउँदा पनि मुद्दा त त्यही हो त, राज संस्था र हिन्दू राष्ट्रकै कुरा हो। त आज यो मुद्दा किन लोकप्रिय भइरहेछ, हिजो किन लोकप्रिय भएन त भन्दा हिजोको नेतृत्वसँग जनतालाई विश्वास थिएन, आजको नेतृत्वसँग विश्वास छ।
विश्वास छ।
मान्छेको लागि राज संस्था र हिन्दू राष्ट्र कहिले पनि समस्या थिएन।
अनि कमल थापा के भ्रम चिर्दै हिँडेको त बजारमा अहिले पनि, या ओ म फोडिदिन्छु, यो गर्छु, म देखाउँछु। उनले उनको चलखेल र दायाँमा हेर्दा केपी ओलीसँग भेट्ने होइन, अब राप्रपाभित्र पनि म अझै फोडाउँछु भन्ने खालको हल्लाहरू कुरा गर्ने, ती एउटा कालो पात्र, कुपात्र, यो देशको कुपात्रलाई यो किन थाहा नभएको कि जनताले मलाई मेरो वडामा वडा सदस्य हराउँछन्, म जनताको नेता हो कि म अमेरिका, भारत वा चाइनाको नेता हो भन्ने कुरो त्यो थापा भन्ने एउटा काजी सुन नाम छ नि, म त पाजीको संज्ञा दिन्छु सिधा कुरा गर्दा, त्यो चेतना कहिले खुल्ने, मर्ने बेला पनि नखुल्ने र यसको
के पदको लोभ या त्यो भोग हुन्छ नि, एउटा प्रतिष्ठाको भोग, प्रतिष्ठाको भोकले मान्छे मृत्युशय्यामा हुँदासम्म उसले चाहिँ छोड्दैन। इभन उसले विभीषणले पनि हजुर महाराज तपाईँ नै राज गर्नुहोस् भन्दाखेरि भगवान रामले मान्नु भएन कि उहाँले के भन्नु भने जस्तो सुकै भए पनि अयोध्या मेरो जननी हो, मलाई अयोध्या नै प्रिय छ, यो सुनकै होस्, मेरो अयोध्या सुनको नहोस् तर मलाई मेरो अयोध्या नै चाहिन्छ, म यो अर्काको देशमा शासन गर्दिनँ भनेर स्वदेश फर्केर आउनु भएको थियो। त प्रत्येक व्यक्तिहरूमा राष्ट्रप्रति भाव त्यो हुन पर्यो, शुद्धिकरण एकदम एकदम
करण हुन्छ र राप्रपा राम्रो हुन्छ। यो चाहिँ कमल थापाले बुझेको छैन, किनकि त्यसकोमा त भूत सवार छ नि, राक्षस बसेछ भित्र। तर राक्षसलाई धपाउनलाई नेपाली जनता जागिसकेका छन्।
हो
त्यो एउटा बेवकुफले त्यो बुझ्नुपर्छ। मैले एजेन्डा ल्याएँ, यो गरेँ, तिमीले एजेन्डा किन ल्याएका थियौ नेपाली जनताले थाहा पाए होइन त?
हो
कमल थापाले त्यो एजेन्डा किन बोकेका थिए भन्ने कुरो त उसले पटक पटक देशको लागि एजेन्डा बेचेको उदाहरण, बेचेकोले ज्वलन्त उदाहरण मानिँदैन र त्यसलाई।
हो, सही हो, त्यही हो।
अनि यसमा चाहिँ नआत्तिनलाई चाहिँ तपाईँले कम्तीमा लिङ्गदेनजीलाई सुझाव सल्लाह दिनु पर्यो।
यस्तो छ, अब यो लिङ्गदेनजीको राप्रपा भनेको यो महासागर भइसक्यो, अब कमल थापाजीको राप्रपा भनेको बल्ल बल्ल एउटा सानो पोखरी जस्तो आकार लिन खोज्या हो कि जस्तो देखेको छ हैन।
अनि खराब मान्छेहरूको एउटा एउटा खराब समूह हो त्यो।
अब यसमा चाहिँ मान्छेहरूले पब्लिकले के बुझ्नु पर्यो भने राजेन्द्र लिङ्देनजीको राप्रपाका मुद्दाहरू र कमल थापाजीको राप्रपाको मुद्दाहरू, राजेन्द्र लिङ्देनको व्यक्तित्व र कमल थापाको व्यक्तित्व तुलना गर्न पर्यो। इतिहासमा उहाँको जे योगदान छ त्यो योगदानको त कदर नै हुन्छ हैन,
होइन, जनताले तुलना गरेछन् पहिले पहिले सबैभन्दा चाँडो, जति चाँडो बुझ्यो कमल थापा तिमीलाई चाहिँ त्यो फाइदा हो। र काशी गएर अब धर्म कर्म गरेको नाटक पनि गर्छ, जनै नलाइकन धर्म गरेको तिम्रा फोटोहरू अहिले पनि छन्। काशी गएर क्षमा याचना गरेर नेपाल आमाले चाहिँ ल यही जमिनमा बस्न मर्नलाई चाहिँ जमिन दिन सक्छन्। नभए वाहियात त्यो विदेशी चलखेलमा अहिलेका गद्दार नेताहरूको चलखेलमा सूर्य चिन्ह लगेर चुनाव लड्छु भनेर जुन अहिले बाहिर आइरहेछ, उनको एजेन्डा र सूर्य चिन्हसँग कुनै तालमेल छ भने हेर्नुहोस् न।
कुनै तालमेल छैन। अब त्यो त्यहाँभित्रका मान्छेहरूले पनि बुझ्नु पर्यो। अहिले पनि त्यहाँभित्र के छ भने मान्छेले बाहिर देखाउँदा एउटा छ, तर त्यो अहिले पनि कमल थापाको आफ्नो चाहिँ मानसिकता अनुसारै त्यो चलिरहेछ। जस्तो सूर्य चिन्हसँग समझदारी गर्ने कुरा पनि उहाँको आफ्नो रहर हो, यो अहिले होइन उहिलेदेखिको रहर हो होइन। जब उहाँ राप्रपाको प्रमुख भइराख्दाखेरि पनि हल्लाहरू चलिरहेको के थियो भने राप्रपा र एमालेको साँठगाँठ हुन्छ भन्ने हल्ला चलिरहेको थियो। पछि उहाँ नेतृत्वबाट पराजित हुनुभयो, उहाँले आफ्नो पार्टी खोल्नुभयो त सुरुदेखि नै उहाँले त्यो सङ्केत दिइराख्नु भएको थियो, हामी एमालेसँग मिल्छौँ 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 भनेर। अब अस्ति धवल शमशेरजी र ओलीजीको चाहिँ भेटघाट भयो त त्यो फोटो फेसबुकमा सार्वजनिक हुने बित्तिकै साथीहरू यता चिच्याउन थाले, गठबन्धन गर्नु हुँदैन गर्नु हुँदैन भनेर।
ए साँच्चै
तर खासमा गठबन्धन गर्न कमल थापाजीले खोजिराख्नु भएको थियो र त्यसको लागि उहाँले आफ्नो चुनाव चिन्ह तीर पनि छोडेर सूर्य चिन्ह लिन पनि तयार हुनुपर्छ भन्ने खालको अभिव्यक्ति दिइसक्नु भएको छ भनेपछि छैन।
दिइसक्नु। अनि आफूसँग केही छैन त सूर्य चिन्हको फाइदा उठाउन खोजेको,
अब केपी ओलीजीले पनि के बुझ्नु पर्यो भने कसलाई म कहाँ ढाल्दैछु भन्ने कुरो त केपी ओलीजीले पनि बुझ्नु पर्यो नि।
उसले किन बुझ्नु पर्यो? उसलाई त जसरी पनि देश बेच्ने हो नि त। यिनीहरूलाई सम्झाएर नि, राक्षस जसको भित्र पसेको छ उसलाई सम्झाएर हुँदैन क्या, राक्षसलाई मार्नै पर्छ सर।
यसले गर्दा घाटा लाग्न सक्छ नि। जस्तो अहिले कङ्ग्रेस र माओवादीको गठबन्धनको कुरामा मेरै ठाउँको कङ्ग्रेसको निर्णय आइसकेको छ, हामी गठबन्धन गर्दैनौँ भनेर। चितवनको त अब देशव्यापी चर्चामा छ। भनेपछि देउवाजीको एउटा गलत डिसिजनलाई कङ्ग्रेसका नेता कार्यकर्ताहरूले जसरी विरोध गर्दैछन् नि, किन हामी माओवादी बोक्ने, हामी बोक्दैनौँ, हामी आफै लड्छौँ भनिरहेका छन् नि। हो त्यसै गरी भोलि एमालेका नेता कार्यकर्ताहरूले ओलीजीको डिसिजन हामी मान्दैनौँ, कमल थापालाई हामी बोक्दैनौँ भन्यो भने
होइन, त्यो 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 यस्तो छ क्या, तपाईँको गठबन्धनमा तपाईँको ठुलो भाग माओवादीले खोज्छ भनेर देउवाद्वारा नै ती कार्यकर्तालाई बोल्न लगाएको, नभए देउवाले उम्मेदवारी दिएपछि तपाईँको 5-5 चोटि प्रधानमन्त्री भएको, 7 चोटि सांसद भएको, 2-2 चोटि 3 चोटि सभापति भएको, त्यसैलाई जिताउने कार्यकर्ताले त्यो बोल्ने हिम्मत चाहिँ गर्दैनन्। हेर्नुहोस्, त्यो देउवाको डिजाइन हो यो, प्रचण्डले पनि बुझेका छन्,
ठिक होइन, डिजाइनलाई देउवाकै भयो भने मैले भन्न खोजेको चाहिँ के हो भने नेतृत्वले डिसिजन गर्यो भन्दैमा इभन उसले विभीषणले पनि हजुर महाराज तपाईँ नै राज गर्नुहोस् भन्दाखेरि भगवान रामले मान्नु भएन कि उहाँले के भन्नु भने जस्तो सुकै भए पनि अयोध्या मेरो जननी हो, मलाई अयोध्या नै प्रिय छ, यो सुनकै होस्, मेरो अयोध्या सुनको नहोस् तर मलाई मेरो अयोध्या नै चाहिन्छ, म यो अर्काको देशमा शासन गर्दिनँ भनेर स्वदेश फर्केर आउनु भएको थियो।
बुझ्नु नि।
त प्रत्येक व्यक्तिहरूमा राष्ट्रप्रति भाव त्यो हुन पर्यो। आएका कमेन्टहरूमा पनि वास्तवमा राप्रपाका समर्थकहरू या राप्रपाका शुभचिन्तकहरू या राप्रपालाई सकारात्मक नजरले हेरिरहेका मानिसहरू चाहिँ राप्रपा एक्लै चुनावमा जाओस् भन्ने चाहन्छन्।
त्यही त, यो सबैको छ है, हाम्रो सर्वे त 100मा 100% त्यही छ।
हो,
र अझ अब यो यसरी गयो भने त म राप्रपा छोड्छु भन्ने जनता, राप्रपालाई भोट हाल्दिनँ भन्ने जनता बहुसङ्ख्यक छन्।
त्यो छ। त्यही भएर राप्रपाको नेतृत्वले जनमतको कदर गर्दै बरु दिन दुई गुणा रात चौगुना मेहनत गर्ने होइन, झन बढी आफ्ना चाहिँ समर्थकहरू, कार्यकर्ताहरू, सदस्यहरू खटाउने, तर एक्लै चुनावमा जाने, त्यो एकदम राम्रो हो।
मेहनत गर्ने हामी खट्छौँ नि जाने। हेरौँ न एकचोटि,
किन सबैसँग फ्रस्ट्रेटेड छन् क्या मान्छेहरू।
खर्चिलो चुनाव प्रणालीलाई समाप्त, राजनीतिमा व्यापारीकरण पुरै समाप्त, राजनीति सेवा हो र जनतासँग लिएर
समाप्त गर्ने हो, पुरै समाप्त हो। इभन उसले विभीषणले पनि हजुर महाराज तपाईँ नै राज गर्नुहोस् भन्दाखेरि भगवान रामले मान्नु भएन कि उहाँले के भन्नु भने जस्तो सुकै भए पनि अयोध्या मेरो जननी हो, मलाई अयोध्या नै प्रिय छ, यो सुनकै होस्, मेरो अयोध्या सुनको नहोस् तर मलाई मेरो अयोध्या नै चाहिन्छ, म यो अर्काको देशमा शासन गर्दिनँ भनेर स्वदेश फर्केर आउनु भएको थियो। त प्रत्येक व्यक्तिहरूमा राष्ट्रप्रति भाव त्यो हुन पर्यो। 10 सिट आउला केही छैन, तर आफ्नो बलबुतामा ल्याउने, ताकि भोलि कसैले आरोप नलाउन नपाओस् न मैले गर्दा ल्यायो भनेर। जस्तो अहिले रेणु दाहाललाई त त्यही भन्दैछ त कङ्ग्रेसले, हामीले गर्दा जित्या हो भन्दैछ।
विकास त त्यति गरेको छौ भन्ने छ।
विकास त उनले गरिन्, तर
अनि बेरुजु त तपाईँको रेणु दाहालको नेपालभरिको नगरपालिकामा उसको जति कम बेरोजु कसैको रहन्छ, भ्रष्टाचार नभएको भन्ने छ, काम गरेको भन्ने देखेछ।
अनि काम धेरै राम्रो भएको छ चितवनमा, काम धेरै राम्रो भएको छ।
तर एउटै काम बदनाम के भयो भने त्यो ब्ल्याक च्यातेर र काङ्ग्रेससँग गएर जित्यो भनेको हुनाले उसलाई त्यो ट्याग कहिले नहट्ने भयो
मतपत्र च्यातेको हो, ट्याग पनि नहट्ने भयो र कङ्ग्रेसले पनि के भन्न मौका पाए, हाम्रो भोटको कारणले यसले मेयर जित्यो भन्न पाइरहेछ। जस्तो केपी शर्मा ओलीले पनि एकचोटि के भन्नु भने राजेन्द्र लिङ्गदेन त एमालेको भोटले जित्यो भन्नुभयो।
भन्नुभयो,
त भविष्यमा त्यस्तो खालको आरोप त बारम्बार आइरहेको छ नि त। त्यो आरोप आउने बाटो किन राख्ने?
आइरहेको छ। किन राख्ने
बरु 10 जना जितोस् आफ्नो बलबुतामा जित्ने, 5 जना जितोस् आफ्नो बलबुतामा जित्ने, ताकि आरोप लाउने ठाउँ नरहोस्।
होइन? तपाईँ हामी एउटा कुरो ढुक्क के हुनु भने अभिषेकजी, तपाईँ पनि कन्फर्म उठ्नुहुन्छ आउने चुनाव, तपाईँलाई यो सार्वजनिक नगरेको मलाई विश्वास छ। हामी चुनाव जित्दैछौँ भन्ने कुरो चाहिँ अध्यक्षजीलाई हामीले भनिदिनु पर्यो, किनकि जनताले हामीलाई भोट दिनैपर्छ यदि देश बनाउने बचाउने हो भने, जनताले सुख पाउने हो भने। हामी जब एक रुपियाँ खर्च गर्दैनौँ भने हामी त्यहाँबाट कमाउँदैनौँ नि त। यो नीति लिएर जानै पर्छ। यथार्थमा राजेन्द्रजी यति हाई हाई यत्रो देशैभरि जनताको प्यारो किन भएको होलान्? आज यो बारेमा छोटो बहस गरौँ त हामी।
एक नम्बर उहाँले जुन आफ्नो एउटा सादगी देखाउनु भएको छ, सदाचार सुशासनप्रतिको जुन कटिबद्धता छ उहाँको, एक नम्बरमा त्यो। दोस्रो नम्बरमा के हो त भन्दा त्यो नेतृत्व परिवर्तनको भोक धङधङ्गी अन्य राजनीतिक दलहरूमा थियो, त्यो त्यहाँ सम्भव भएन, यहाँ सम्भव भयो।
यहाँ सम्भव हो।
त्यसले गर्दाखेरि पनि मानिसहरू अब उहाँप्रति चाहिँ आशातीत भएका छन्। तेस्रो कुरो के हो भन्दा जनताको मनमा जे कुरा चाहना थियो नि, अन्य राजनीतिक दलहरूले त्यसलाई व्यवहारमा देखाउन सकेनन् क्या। त्यस कारणले गर्दा आज राप्रपाले उठाएका मुद्दाहरू जनताको माझमा लोकप्रिय भइरहेका छन्। हेर्नुहोस् त, जति चाहिँ राप्रपा अनुशासित भएर आफ्ना मुद्दाहरूमा कठोर भएर अगाडि बढ्छन् त्यति लोकप्रियता बढ्दै जाने हो क्या। त्यो लोकप्रियता बढाउने आधारहरू, आयामहरू त राप्रपाले तयार पार्नुपर्छ। मलाई लाग्छ यही 3-4 वटा कारणहरू हुन् जसले गर्दा उहाँलाई चाहिँ एकदमै देशैभरि हाई भएको छ।
यहाँले भनेको कुरा मलाई कुनै आपत्ति छैन, एकदमै सहमत छु। तर एउटा कुरा मात्रै हो, बोल्ने विचार दिने यो खालको बोल्ने त भरत दाहालले पनि बोलेका छन्, सुन्नुहोस् है, डाक्टर सुरेन्द्र केसीले पनि बोलेका छन्, डाक्टर सुरेन्द्र भण्डारीले पनि बोलेका छन्, बालकृष्ण नेपालले पनि बोलेका छन्। नेपालका कम्तीमा सयौँ राजनीतिक विश्लेषक र दबाब समूहहरूले यस्ता कुरा बोल्दै आएका छन्, तर उनीहरू घरमा सुती सुती बोलिरहेछन्। राजेन्द्र लिङ्गदेन 24 घन्टा खटेर त्यसलाई व्यवहारमा उतारेर काम गरेका छन्।
हो
भनेर त मेरो अध्ययनले के भन्यो भने म त्यसै आएर आज 24 घन्टा खटेको छु त, म राजेन्द्र लिङ्गदेनसँग इन्सपायर भएको, म उसँग प्रभावित भएर किन चाहिँ म खोजी गएँ। सुन्नुहोस् है, ध्यान दिनुहोस्। तपाईँ त न मिडियाबाजी न प्रचारबाजी गर्नुहुन्छ, तपाईँलाई आज देशैभरिका धार्मिक गतिविधिमा सबैले किन सम्मान गरेछन् थाहा छ? तपाईँ 365 दिन अध्ययन गर्नुहुन्छ, तपाईँको धार्मिक क्षेत्रमा त्यत्तिकै मेहनत छ, तपाईँ जोगी वा गुरु त होइन नि, तपस्वी पुरुष त होइन नि, होइन? तपाईँलाई किन खोजेँ भन्दा तपाईँ यसमा 24 घन्टा मेहनत गर्नुभएको छ। लिङ्गदेनजी राजनीतिमा ती गणतन्त्रवादी नेताहरूलाई हराउन सक्ने गरी मेहनत गर्दै हुनुहुन्छ क्या।
हो सही
त्यो सँगसँगै उनले जुन कसमहरू खाएका छन् र त्यसलाई व्यवहारमा उतारेका छन्, यो सबै कुरा महत्त्वपूर्ण महत्त्व राख्दछ। र आज अहिलेको अवस्थासम्म नेपालको नम्बर 1 लिडर हो, एक नम्बरको नेता हो, युवा नेता हो र उनी मार्फत मात्रै देशको भविष्य छ भन्ने कुरो जनताले विश्वास गरेका छन्।
हो लोकप्रिय एकदमै एकदमै सही सही।
मेहनत हो मेन सर। सुन्नुहोस्, जनतामा तपाईँ जानु भएन भने सबैले थोरै इन्टरनेट हेर्छन्, 80 वर्षको बाले कहाँबाट इन्टरनेट हेर्ने?
त्यसमा फेरि एउटा अर्को कुरा पनि छ, जस्तो तपाईँले तमाम नेतृत्वको नाम लिनुभयो नि अघि, उहाँहरूले म उहाँहरूको पनि हेर्छु, त्यो अरूलाई गाली गर्ने मात्र काम गरिराख्नु भएको छ, आफ्नो भिजन के हो भन्ने कुरा दिन सक्नु भएको छैन।
छैन।
राजेन्द्र लिङ्गदेनजीको अभिव्यक्तिहरू हेर्नुभयो भने उहाँले विरोध गर्नुभएको छ, विरोध गर्नको लागि प्रमाणिक कुरा मात्र टेक्नु भएको छ क्या, हावा कुरा टेक्नु भएको छैन र शालीन ढङ्गले उहाँले विरोध गर्नुभएको छ।
हावा कुरा टेक्नु भएको छैन मजाले।
सँगसँगै राप्रपाको भिजन के हो त, राप्रपाले गर्ने के हो त भन्ने कुरो पनि पस्किराख्नु भएको छ। तर यहाँ त्यो तपाईँले भनेको जस्तो युट्युबमा इन्टरभ्यू दिएर लोकप्रिय हुनु आफ्नो ठाउँमा छ, तर मान्छेले उसबाट अपेक्षा के गर्दैछ भने यो समस्याको निराकरण तिमी कसरी गर्छौ त, तिमीसँग सङ्गठन पनि छैन, तिमीसँग के भन्छन् यो जस्तो तपाईँले भन्नुभयो देश दौडाको त्यो माहौल पनि तिमीले गरेका छैनौ, एउटा इन्टरभ्यूमा बोल्छौ त्यो पनि समस्या मात्र देखाउँछौ, समाधान त कहिले देखाउँदैन
समाधान त कहिले जाँदैन, कोही पनि गएको छैनन्।
छैनन् नि। अनि त्यस पछाडि के छ त भन्दा प्राय त्यहाँभित्रका पनि दुई चारवटा पात्रहरू पछिल्लोचोटि कस्तो तरिकाले आउनुभयो, बहुलाएर आउनुभयो, एकदम मानसिक रूपले विक्षिप्त भएर कसरी मिडियामा आउनुभयो भने एकोहोरो राप्रपालाई गाली गर्ने, एकोहोरो लिङ्गदेनलाई गाली गर्ने, त्यो पनि बिना आधारका बिना प्रमाणका कुराहरू। जस्तो अस्ति एउटा हेर्दै थिएँ, 25 करोड रुपियाँ लिएर सांसद चाहिँ के गर्दैछ भन्ने आयो, तर वास्तवमा त्यो वास्तविकता कहाँ छ त?
त्यो के भएको होला यो बौलाका मान्छेहरू?
त्यसको प्रमाण खै त?
अनि उनीहरूले किन नबुझे कि जनता लिङ्देनसँग गए?
हो,
मैले यो लिङ्देन विरुद्ध बोल्नु भनेको मैले नेपाली जनता विरुद्ध बोल्नु भन्ने कुरो चाहिँ बालकृष्ण न्यौपानेजीले बुझ्नु पर्ने होइन यो कुरा।
विरुद्ध बोल्नु, उहाँले आफ्नो हाइट आफै घटाउनु भयो।
अनि त्यस्तो मेरो आदर्श गुरु मैले
उहाँको व्यक्तित्व हो, उहाँको व्यक्तित्वलाई नसुहाउने अभिव्यक्ति उहाँबाट आयो क्या।
त्यही त
मान्छेको एउटा हाइट बन्या हुन्छ नि, त्यसबाट मान्छेले के अपेक्षा गर्छ भने जब तपाईँ मनोज सापकोटा भनेको एउटा राष्ट्रवादी नेता हो भनेर चाहिँ यहाँका लाखौँ जनताले चिनिसकेपछि उनीहरूले सधैँभरि तपाईँबाट अपेक्षा गर्ने कुरो के हो भने यसले राष्ट्रभावका कुराहरू मलाई सिकाओस् भन्ने हो। तर तपाईँ मञ्चमा गएर त्यस पछाडि अर्कालाई निराधार कुरामा आरोप लाउन थाल्नुभयो भने त त्यसपछि तपाईँको बनेको हाइट त घट्दै जान्छ नि।
होइन, यहाँ मान्छेहरूले अर्कोलाई आरोप लगाइदिने अनि मैले चाहिँ जनताको लागि के गरेँ भनेर सोचिदिँदैनन् क्या।
हो, नसोच्ने क्या हो त्यो भने क्या मैले। त्यही भएर चाहना के हुन्छ त भने यसको तपाईँ हाम्रो एउटा हाइट बनिसक्यो, चाहना उसले के गर्छ भने यसले मलाई सन्तुष्ट हुने कुरा गरोस् भन्छ क्या। मेरो पनि मलाई पनि डिप्रेसनमा पार्ने कुरो, मलाई पनि स्ट्रेसमा पार्ने कुरो नगरोस् भन्ने चाहन्छ।
होइन, यहाँ के बुझिएन भने नि, जस्तै अभिषेकजीलाई विश्वास छ कृपया
के बुझेनन् भने नि, के म भनौँ के बुझेनन् भने नि, लिङ्देनको कारणले, राप्रपाको कारणले उहाँहरू मानसिक तनावमा हुनुहुन्छ। अनि उहाँहरूले के बुझ्नु भएन भने म पो मानसिक तनावमा छु त, जनता त मानसिक तनावमा छैन, जनता त खुसी भइरहेछ त, उसलाई त आनन्द आइरहेछ, उसको त डिप्रेसन घटिरहेछ। भनेपछि म के गर्दैछु त, मेरो तनाव मिडिया मार्फत जनतामा थोपर्न खोज्दैछु क्या। त्यो कारणले गर्दा उल्टो रियाक्सन आइरहेछ। त्यो उल्टो रियाक्सन आउँदा त बुझ्नु पर्यो नि, आफ्नो मूल्याङ्कन गर्न पर्यो नि, म गलत ट्र्याकमा छु, त्यो पनि नगर्ने क्या, झन् अझ उग्र भएर आउने
अनि यी बेवकुफहरू त्यसैले त राजनीतिमा पछि परे नि।
पछि पर्यो।
देशको लागि यति महान योगदानहरू दिनुभएको छ। मैले भने नि, म आज पनि म कम्तीमा बालकृष्ण न्यौपानेलाई चाहिँ राजा महेन्द्रपछि यो देश बचाउने व्यक्तित्वको रूपमा लिन्छु।
हजुर,
मैले बुझेको छुइनँ भने मैले त्यसमा माफी चाहन्छु, तर मैले जे बुझेको छु 14-14 पटक नेपालमा नागरिकता विधेयक फेल गराएका छन्, टनकपुर फिर्ता लिएर आए, नेपालमा राष्ट्रघाती मुद्दा विरुद्ध सबैभन्दा बढी सर्वोच्चमा गएर मुद्दा लडेर जित्ने फिर्ता ल्याउने व्यक्तित्व।
हो, त्यो
मैले उहाँलाई भनेको थिएँ, तपाईँ आफूलाई विश्वास नगरेर तपाईँ पछि पर्नुभयो वकिल साहब।
हो, सही छ,
मैले उहाँलाई के भने तपाईँले आफ्नो व्यक्तित्व पहिले चिन्नुहोस्, त्यसपछि जनतामा जान्नु, छोडिदिनुहोस्।
हो,
अहिले राजेन्द्र लिङ्देनलाई नै अध्यक्ष हुन दिनुहोस्, तपाईँ उनीसँगै सहकार्य गर्नुहोस्। जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री जुन भनिएको छ, अनि आफ्नो व्यक्तित्व त्यहाँ जनतालाई दिनुहोस् न।
हो।
तपाईँ जनतामा जाँदै नजाने अनि आलोचना गरे गरे आफ्नो व्यक्तित्वभन्दा तल झरेर अरूलाई आलोचना गर्दाखेरि यसले तपाईँलाई असर गरेछ भनेर मैले भनिदिएको थिएँ उहाँलाई।
मैले यही भन्न खोजेँ कि त्यो व्यक्तित्व जुन निर्माण भइसकेको छ नि त्यहाँबाट तल झर्न भएन कि, त्यसलाई कायम राख्नु पर्यो नि। कमसेकम तपाईँको व्यक्तित्व तपाईँले कायम राख्नुभयो भने सधैँभरि जनताले तपाईँको योगदान सम्झिन्छ क्या। तर त्यो व्यक्तित्वबाट तल झर्नुभयो भने फेरि नेपालीहरूको चरित्र एकदम छिटो बिर्सिने भएको हुनाले त्यो विगतको तपाईँको योगदान बिर्सेर तपाईँलाई उसले गाली गर्न थाल्छ। त्यसलाई मेन्टेन गर्नु पर्यो।
म आज अलिकति फरक कुरा पनि यसमा, यो कुरा त अब सक्यो होइन, हामी लामो बहस भयो, यो एउटा फरक बहसमा तपाईँसँग तपाईँको अगाडि तपाईँको वर्णन र तपाईँबाट सिकेर चाहिँ मैले पनि केही कुरा गर्न आएको थिएँ। राजनीतिमा बार्गेनिङ हुन्छ नि, यो पद दिस् भने म आउँछु वा मेरो लागि यो गरिस् भने म आउँछु, नभए म आउँदिनँ भनेरै कोही राप्रपा छिरेका छन् र अहिले चर्चित भएका छन्। तर कोही यस्ता छन् जुन अध्ययनमा, खटाइमा, जनताको विश्वास जित्ने सवालमा, धर्म र राजनीति, समाजसेवामा, सबै कुरामा त्यो प्रवृत्तिभन्दा अगाडि भएका अभिषेक जोशीले चाहिँ कुनै पद नलिकन तपाईँले डिजर्भ गर्नुहुन्छ राप्रपाको कुनै पनि पद लिनलाई अध्यक्ष बाहेकै म ग्यारेन्टी गर्छु, यो अभिषेक जोशीलाई चिन्नेहरूले यो कुरो बुझ्नुपर्छ, नचिन्नेले पनि बुझ्नुपर्छ। अभिषेक जोशीले कुनै पनि पद डिजर्भ गर्नुहुन्छ, त्यो पद धारण गरेर कर्म निभाउन सक्नुहुन्छ। तर अहिलेसम्म साधारण सदस्य रूपले म रहेर पार्टीलाई त्यतिकै योगदान दिइराख्नु भएको छ। अहिले पनि उहाँ कुनै काम नगरी 24 घन्टा मिटिङ र उसमै छलफल हुनुहुन्छ, तर कुनै पद लिनु भएन, खासै त्यति मञ्चहरू पनि प्रयोग गरेको देखिँदैन। त्यसैबाट प्रभावित भएर म अहिलेसम्म राप्रपा प्रवेश नगरिकन मैले बाहिरैबाट लिङ्देनजीलाई समर्थन गरेको।
अनि समर्थन गर्ने त अनेक तरिकाहरू हुन्छन् नि, समर्थन गर्ने अनेक तरिका, तपाईँले एउटा तरिका अपनाउनु भएको छ, त्यो तरिकाले पनि राप्रपालाई धेरै फाइदा पुगेको छ हैन।
अभिषेकजी,
राजेन्द्र लिङ्देनजीको हाइट बढाउनुलाई त्यसको पनि प्रमुख भूमिका छ।
र त्यो सँगसँगै अब मेरो पनि चाहना के हो भन्दा कमसेकम हामी चाहिँ एउटा प्लेटफर्म तयार पारौँ, यसलाई बलियो बनाएर लिएर जाउँ हैन। नेतृत्व गर्ने कुरा, माग्ने कुरा, खोज्ने कुरा त्यो भोलिका कुरा हुन्थ्यो, त्यो भोलि त्यो एउटा कुरो हुन्छ। तर मलाई कहिले पनि त्यो लुछाचुँडीमा इन्ट्रेस्ट छैन साँच्चीकै भन्ने हो भने मलाई त्यो मनै पर्दैन। मेरो चाहना के हो भने म दुईटा उदाहरण दिन्छु। मेरो मनको चाहना के हो भने भगवान श्रीरामले जब लङ्का विजय गर्नुभयो नि, त्यसपछि लक्ष्मणजीले के भन्नुभयो भने यो सुनको लङ्कामा तपाईँ राज गर्नुहोस्, किनभने यति सुन्दर नगरी छ, तपाईँको व्यक्तित्व सुहाउने नगरी हो, यहीँ राज गर्नुहोस्, तपाईँ राजा बन्नुहोस्, कसले विरोध गर्छ, म छु तपाईँको चाहिँ संरक्षक भनेर भन्दाखेरि इभन उसले विभीषणले पनि हजुर महाराज तपाईँ नै राज गर्नुहोस् भन्दाखेरि भगवान रामले मान्नु भएन कि उहाँले के भन्नुभयो भने जस्तो सुकै भए पनि अयोध्या मेरो जननी हो, मलाई अयोध्या नै प्रिय छ, यो सुनकै होस्, मेरो अयोध्या सुनको नहोस् तर मलाई मेरो अयोध्या नै चाहिन्छ, म यो अर्काको देशमा शासन गर्दिनँ भनेर स्वदेश फर्केर आउनु भएको थियो। त प्रत्येक व्यक्तिहरूमा राष्ट्रप्रति भाव त्यो हुन पर्यो, किन अनि बल्ल पो तपाईँको देश बन्ने हो त। यदि भगवान रामले अयोध्यामा नबसेर श्रीलङ्कामै बसेर राज गर्नु भए भए पनि समाजले त गलत भन्ने थिएन होला, तर अयोध्याको जुन गरिमा महिमा बढेर गयो नि त्यो त बढ्ने थिएन होला नि त।
तर एउटा कुरो के छ, प्लिज।
हो एउटा मैले भने राष्ट्रभावको विषयमा प्रत्येक नागरिकमा त्यो राष्ट्रभाव हुनु पर्यो। त्यो भएपछि के हुन्छ भने मान्छेले भ्रष्टाचार गर्दैन क्या, देशप्रति गद्दारी गर्दैन। हेर्नुहोस्, अरू जेसुकै होला देशप्रति गद्दारी गर्दैन। दोस्रो छ चाणक्यको उदाहरण छ क्या। चाणक्यलाई एकजना चाइनिज चाहिँ पाहुना भेट्न आइरहेको बेलामा उहाँ आफ्नो कुटीमा बसेर केही काम गर्दै हुनुहुन्थ्यो, एउटा दियो बलिरहेको थियो, सायद हजुरले सुन्नुभएको छ होला। त्यो काम, त्यो लेख्ने कार्य गरिसकेपछि उहाँले त्यो दियो निभाएर अर्को दियो बाल्नुभयो। अब त्यो चाइनिज यात्री जो पाहुना बनेर उहाँको कुटीमा आएको थियो त्यसलाई अचम्म लाग्यो, दियो त दियो त, प्रकाश पार्ने काम हो, एउटा निभाएर अर्को किन बाल्नु पर्यो होला भनेर उसले सोधे, जिज्ञासा प्रकट गर्दाखेरि चाणक्यले के भन्नुभयो भने अघि म सरकारी काम गर्दै थिएँ, सरकारी पैसाको तेल बलिरहेको थियो हैन, अब तपाईसँग म वार्ता गर्दैछु त्यो त मेरो व्यक्तिगत काम हो, त सरकारी काम होइन भने यहाँनिर जुन दियो बलेको छ नि यो दियोमा पर्ने तेल चाहिँ मेरो मेहनतको कमाइ हो भन्नुभएको थियो क्या।
अरे बाफ रे बाफ।
त्यो हुनु पर्यो क्या मान्छेहरूमा, नेताहरूमा, जनप्रतिनिधिहरूमा, राष्ट्रपतिमा, प्रधानमन्त्रीमा त्यो भाव आउनु पर्यो क्या। त्यो भाव क्रिएट गर्ने प्रयासमा छु क्या म चाहिँ।
तपाईँलाई फेरि म चाणक्यकै एउटा भन्छु र हामी अन्त्य गर्छौँ, अन्त्यमा छौँ। चाणक्यले फेरि एउटा कुरो के भनेको थियो भने नि, यदि तपाईँलाई थाहा छ तपाईँ सही असल हो भने युवाहरूलाई, विशेष गरी तपाईँ हामी जस्तोलाई, यदि तिमी राजनीतिमा आउँदैनौ भने, हामी आएको त छौँ तर हैसियत हामीले लिनलाई लडाइँ गरेका छैनौँ।
राजनीति
सुन्नुहोस् है, यहाँ राप्रपाकै कुरा गर्दैछु म तपाईँलाई, हैसियत लिनलाई हामीले लडाइँ गरेका छैनौँ। यदि तिमी राजनीतिमा आउँदैनौ भने तिमी माथि भ्रष्टाचारी
गलत मान्छेहरूले शासन गर्छन् त्यो त।
गलत मान्छेहरूले शासन गर्छन् भने अर्थ पार्टीमा पनि त्यो कतै त्यो त भइरहेको छैन अभिषेकजी। त्यो कुरालाई पनि निहालेर चाहिँ तपाईँले कम्तीमा सच्चाइको पक्षलाई बलियो बनाउँदै जानु होला। मेरो
ओहो, एकदम एकदम। यसमा चाहिँ अब कस्तो छ भने राजेन्द्र लिङ्देन आफै पनि एउटा चाहिँ सुशासनको मानक बन्दै गइरहेको हुनाले, उहाँका नाराहरू लोकप्रिय भएर गइरहेका हुनाले उहाँ आफै पनि पार्टीमा त्यस्तो बेइमानी गर्ने, भ्रष्टाचार गर्ने या त्यस्तो दूषित मानसिकता भएकाहरूलाई प्रोत्साहन पक्कै पनि गर्नुहुन्न उहाँले। सँगसँगै उहाँको भिजनलाई नै या भनौँ उहाँलाई नै एउटा बलियो नेतृत्वको रूपमा स्थापित गर्नुपर्छ भनेर हामीहरू पनि कोसिस गरिरहेको हुनाले, हाम्रो प्रयास पनि त्यही भएको हुनाले राम्रा राम्रा मान्छेहरू, सदाचारी मानिसहरू, सुशासनमा विश्वास राख्ने मानिसहरू, कानुनमा विश्वास राख्ने मानिसहरू, धर्म संस्कृतिमा विश्वास राख्ने मानिसहरू, देशको माटोलाई माया गर्ने मानिसहरू बढीभन्दा बढी यो पार्टीमा जोड्न सकियोस् भनेर हाम्रो पनि प्रयास त्यो भइराखेको हुनाले दुई चार दिन त्यो चाहिँ बादलले सूर्यलाई ढाकेको जस्तो देखिन्छ, तर त्यस पछाडि सधैँभरि उज्यालो चाहिँ हुनेवाला छ एकदम।
हुन्छ। म आज यही कार्यक्रम मार्फत पनि, तपाईँसँगको संवाद मार्फत पनि म राजेन्द्र लिङ्देनजी र इन्टायर होल राप्रपाका सच्चा देशभक्त टिमहरूलाई चाहिँ आग्रह के गर्छु भने राम्रा मान्छेलाई नजरअन्दाज नगरियोस्, जसबाट मुलुक र जनताले धोका पाउँदैन नि त्यो व्यक्तिहरू चिनियोस्। आजसम्म अहिलेको घडीसम्म मैले त्यो चिनेको व्यक्तिमा चाहिँ राप्रपाले प्रवेश गराएको सबैभन्दा सशक्त र राम्रा व्यक्तिमा अभिषेक जोशीभन्दा अरू कोही पनि मैले पाउँदैन। यो कुरो म ठोकुवा र दावाको साथ भन्दछु। र यस्ता व्यक्तिलाई चाहिँ राप्रपाले एउटा सही स्थान दिएर चाहिँ मोबिलाइज गरोस् वा परिचालन गरोस्, जनतामा पठाउने काम गरोस्। यो पार्टीले जीवनमा पस्ताउनु पर्ने छैन, राजेन्द्र लिङ्देनले जीवन पस्ताउनु पर्ने छैन। तर उहाँ आजसम्मको अवस्थामा हुनु पर्यो। भोलि फेरि बिक्नुहुन्छ भने त्यो भोलिको जिम्मेवारी म लिन्न। तर के हुन्छ भने बाध्यताको परिस्थितिले तपाईँहरूले सधैँ पछि पारिराख्ने र गलत प्रवृत्तिको मान्छेलाई प्रोत्साहन गरिराख्ने भयो भने चाहिँ त्यो बाध्यतात्मक परिस्थिति मान्छेहरू आउन सक्छ। सचेत हुनुहोला। देश बनाउने सवालमा सधैँ राम्रा व्यक्तित्वहरू खटेर देशको र जनताको लागि खट्ने व्यक्तिहरू चिनेर राप्रपाले अगाडि काम गरोस्। हामी त्यो सुझाव र सल्लाह सहित काँधमा काँध र दर साथको बाचा गर्दै आज हाम्रो यो महत्त्वपूर्ण अन्तर्वार्ताको अन्त्य गरौँ है।
हुन्छ, जय शम्भु।
जय शम्भु।